छोडिदिनुपर्छ, यो कामै छैन।
हो।
नदुखिया टाउको दुखाउनु मात्रै हो।
हो।
नबोल्ने कुरा बोल्यो अनि आफूलाई भारी पार्यो, के फाइदा?
ल म त अब थाकिसकेँ। अब मेरो टिकटक लाइभ भनेको यति हो होइन, जीवन सर, मेरो टिकटक लाइभ भनेको 5 मिनट 10 मिनट मात्रै हो।
हजुर।
अब यतै कुरा गर्नुहोस्, अब उहाँलाई नै थाहा छ कसरी बोल्ने हो, कसरी के के गर्ने हो।
उहाँले पनि उहाँको यसो सिक्नु पर्यो, उहाँको बानी बेहोरा यसो भनेर अलिक कम बोल्नु पर्यो उहाँ पनि।
है।
म बोलेकै थिइनँ त हिजो पो होला।
म चाहिँ घरमा आउँदा त कोही राम्रो राम्रो बोले जस्तो लाग्थ्यो, अब म ड्युटी गएपछि फेरि उफ्रिँदो रहेछन्।
होइन कहाँ हिजो म उफ्रेको होइन, त्यो उफ्रिरहेको छ, म त लाइभ बसेको दाइ।
यो कुकुरको पुच्छरलाई कहिले पनि सिधा बनाउँदैन सकिँदैन भन्थ्यो, साँच्चै हो रहेछ। यो दाइ बहिनी स्याम स्याम हुन् दुइटै।
कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राखेर निकाल्दा पनि बाङ्गोको बाङ्गै हुन्थ्यो अरे भन्ने खालको कहानी हो।
तिमीहरूलाई
तिमीलाई भने हो नि त, मलाई भनेको छैन नि त।
ओके, त्यही त नि।
त्यसो भए
मलाई भनेको छैन, मलाई भने त्यो चुपचाप बसेको भइहाल्यो त्यो।
मलाई भनेको थिएन नि त। त्यसो भए तपाईँलाई गाली गरेको थियो नि त।
मायाले पो त अन्त।
उसलाई गाली गरेर उसको लागि बोलेर अब त्यस्तो अरे अब।
मलाई त गाली तिमी किन किन गरे भने
तिम्रो लागि त्यसो भए दुनियाँसँग किन लड्नु पर्यो त? म एक्लै ठिक छु नि त्यसो भए। म कसको लागि लडेको हो र त्यसो भए?
होइन, झै झगडा नगर भनेको।
म मेरो न मलाई म मेरो लागि लड्नु मलाई के?
तपाईँलाई गुमाउन सक्दिनँ, तपाईँलाई त्याग्न सक्दिनँ र पो त अब बोल्नु परेको छ भनेर भन न। यही कुरालाई नरम भएर भन त, मन छुन्छ।
तपाईँको लागि लडेको, तपाईँले राखेर म खास तपाईँले राखेर भत्वा अर्कोसँग लागेर म यस्तो भएको खास भन्नुपर्दा एउटा सिधा कुरा
हो बुढी हो। हो हो। हो बुढी हो।
के हो नि, होला हो त भन्नुपर्छ त।
हो त हो हो।
भत्वाले उता उ गर्दै हिँड्ने, यता मलाई क्याप्चर गरेर राख्ने, अनि मलाई म हो नराम्रो, यहाँ चाहिँ म नराम्रो भयो हुने।
हो बुढी हो।
अब जे भयो भयो देबीका भनेर अनि कुमारजीले पनि त्यति बेला चट्ट तिमीलाई चाहिँ लौ जाऊ, अब तिमीलाई मैले यहाँ बोलाएर फेरि म आउँ नेपाल जाऊ भनेर फर्काइदिएको भए यत्रो हङ्गामा यत्रो केही हुने थिएन, सब ठिक हुन्थ्यो।
जाऊ, मैले त्यही त जाऊ अब सिधै हो। म यस्तो क्या मेरो माइतमा फोन नगरी, मेरो आमालाई फोन नगरी,
अनि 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 जीवन सर, ए जीवन सर, अनि फेरि म त फेरि गएर ज्वाइँ त त्यत्तिको अलि दिनको ज्वाइँ मात्रै भन्नु पर्ने। त्यो
फेरि हुन त अब छोरो मान्छेको मन हो होइन, अब तपाईँको त्यो भावना मैले अलिकति बुझ्नु त पर्छ होइन, के चलिरहेको थियो कस्तो भयो भन्ने कुराहरू।
छोडिदिएको भएर फेरि म
फेरि पनि यो चिजहरूलाई चाहिँ अब दुश्मनीमा उमा आवेशमा सोचेर अब त्यो दुश्मनीमा नबोल्नु होला तपाईँहरूको सम्बन्ध चाहिँ, म चाहिँ त्यही भनिदिन्छु।
होइन, म त हरेक कुरा, म यस्तो जीवन चाहिँ म के अरे हरेक कुरा बिर्सिसकेको मान्छे हो होइन। अब म आफ्नै लाइफमा एकदम रमाउँदै बसेको छु। अब मलाई त्यतापट्टि जानु पनि छैन, वास्ता पनि छैन होइन। अब मलाई फुर्सद पनि छैन त्यतापट्टि सोच्नको लागि।
हिजो रिसमा होइन, अब हिजो जे भए पनि अब त्यो कुराहरूलाई बिर्सेर चाहिँ अब
अब निकै भयो भने त अब के अब
तपाईँले मेरो घरतिर फोन नगरी फोटो नहालिकन तपाईँले देख्नुभएछ जाउ देबीका भनेर सर्लक्क मैले टिकट काटेर पठाउनु पर्थ्यो बरु। अहिले को भयो दोषी? म भएँ नि, म त दोषी भएँ नि।
किन दोषी हुन्छ?
हातमा परेको माछो कसलाई उम्काउन मन लाग्छ र?
होइन हो।
अनि होइन होइन के त्योभन्दा पनि मैले त के अरे अब त ज्वाइँ त ज्वाइँ, अब ज्वाइँ भन्दा भन्दै मेरै लाइफ डामाडोल पार्ने। अनि मैले त छोड्छु होला त माछा, के त तपाईँले भने जस्तै हातमा परेको माछा छोड्छु होला मैले?
छोडिन्न छोडिन्न,
यो कसैले पनि छोड्दैन, मैले मात्रै होइन, संसारमा कसैले पनि छोड्दैन।
मैले उसले आफ्नो लाइफ, उसले आफ्नो तरिकाले सही गरेको, मैले पनि आफ्नो तरिकाले सही नै गरेको, जस्तोलाई त्यस्तै। तर यस्तो फेरि यो कुरा कन्ट्रोभर्सी हुन्छ, त्यसो म चुपचाप बसिरहेको छु, चुपचाप बस्छु म। मलाई कसैसित केही सरोकार पनि छैन। रात गई बात गई मेरो तर्फबाट।
तर मिलनसारी चाहिँ पहिल्यैदेखि मिलनसारी हुनुहुँदो रहेछ क्या तपाईँहरू चाहिँ, बस्ने, दुःख सुख कुरा गर्ने, रमाइलो गर्ने, खाने पिउने, त्यति चाहिँ।
त्यही त चिनजान भएको म होइन, चिनजान भएको मेरो थ्रुबाट होइन। खास गर्ने हो भने अब उनीहरूले चिनजान गरेका, ल बोलाउनु पर्छ भने, ल त हो ठिकै छ त, बोलाउनु त के भयो त भन्ने छ, म बोलाइदिए हो। अब मैले कहिले देखाएको पनि होइन, भेट भएको होइन। अब देबीका बहिनी, बहिनीको दाई भनेपछि दाई नै हो, बोलाउने गर्दा गर्दा दाई त दाई, अब दिनको दाई रातको साई रहेछ, मलाई थाहा थिएन। होइन ठिकै भयो, मलाई पनि ठिकै भयो। झन् अहिले आनन्द भएको छ मलाई चाहिँ।
किन आनन्द छ? किन नि आनन्द छ? साथ नपाएको छु भनेर।
तातो खाना पाइएको छ, कपडा धोएको पाइएको छ, बुढी पाइएको छ, बुवाआमाबाट फ्यामिलीबाट सपोर्ट पाएको छ, त्यहाँबाट के चाहियो त? त्यति बेला पनि खासै बुवा आमा पनि बोल्न मान्थेनन्। जाडो भयो बुढी छोडा, बन्द गर लाइफ।
कस्तो चिसो के साँच्ची, मैले एसी बन्द गरेर युट्युबमा आइसक्यो।
आइसक्यो।
को चाहिँ होला के युट्युबर?
मैले युट्युबको फेक आइडी बनाउने मान्छेलाई भनेको यो त फेक एउटा
के होला के बोलेको त भन्दै। त्यो च्यानल पनि तिमीहरूले सब्सक्राइब गरेर बस्या हौ?
खोइ संसार सब्सक्राइब होइन, अगाडि नोटिफिकेसन आउँछ।
त्यही त नि, सब्सक्राइब राखेको छ त अनि आउँछ नि नोटिफिकेसन। के लेखेको छ माथि हाइलाइटमा उसमा?
खै सार्ने गयो उता। खै के भरतै धरौटीमा रिहा भएको के भनेर देखाइरहेको थियो। अँ त काली, तिमीले नबोल्नु यस्तो कुराहरू भन्दाखेरि त उचाल्ने फेरि को फेरि भन्नु न, कुलपुरे त्यो भतुवा आफ्नै स्वास्नीलाई लाइभमा राखेर ठोक्ने मरो भनेर हार्दिक श्रद्धाञ्जली गर्ने मान्छे अनि अर्काको घरमा गएर आगो लाउँदैन त। यो बाबा
जस्ताको साथी त्यस्तै भेट्छ कि फेरि।
कोलपुरे अँ राखेको छु यसको डिटेल पनि। अँ के काली उचाल्ने फेरि त्यस्तै त्यत्रो आएर दाइले सम्झाइराखन्, उनीहरूले बोल्न हुने भरतले बोल्न नहुने रे। ल हामीले के बोले यो युट्युबर पनि पहिला पहिलाको जे कोच्नु नसकी अब कोच्नु होला नि त। यस्तो क्या यो युट्युबरले पनि पहिला पहिलाको भिडियो तानेर राखेको रहेछ क्यारे, त्यही होइन रेकर्ड राखेको रहेछ क्यारे, अनि पछि हालिदिँदो रहेछ क्यारे हो।
तिमीलाई के लाग्छ? उनीहरूको कामै त्यही हुन्छ।
नभए त अहिलेकै भिडियो त अहिलेकै युट्युब त होइन, पहिलाको युट्युब सुन्दर रहेछ क्या हो त्यो भतुवा भरतै भतुवाले त।
उनीहरूको कामै यही हो, काम छैन अनि यत्तिकै खाली बसेको बेलामा चाहिँ केही न केही गरौँ न त अनलाइनबाट भनेर यस्तै यस्तै कुराहरूलाई चाहिँ रेकर्ड गरेर राख्ने, पुरानो पुरानो भिडियोहरूलाई सेभ गरेर राख्ने, त्यो बन्द गराउनै दिँदैनन् के तिमीहरूलाई। हेर तिम्रो बन्द हुनै सक्दैन। तिम्रो आफै मुख बन्द गरेर ब्याग भएर गयो भने बन्द हुने हो, नत्र नि यो फेक आइडी चलाएर हिँड्नेहरूले नि तिमीहरूको मुख बन्द गराउनै दिन्नन्। उनीहरूलाई चाहिएको छ कि तिमीहरू लडिराखौ, तिमीहरू बोलिराखौ, विवाद परिराखौ, एकअर्कालाई होच्याएर बोलिराखौ, बोलिराखे हुँदो हामीले यो रेकर्ड लिन पाए हुँदो, युट्युबमा तेर्स्याउन पाए हुँदो, पोस्ट्याउन पाए हुँदो भन्ने छ उनीहरूलाई त।
एकजनाको त नाम छ है त। आहा,
तिम्रो आफै आफैमा समझदारी भएर नि मुख बन्द गर्न सक्यौ भने नि होइन, आफै आफैमा है ल जे भए पनि यसरी आउँछ, भयो भयो कति बोल्नु भनेर आफैहरू पछाडि हट्यो भने चाहिँ त्यही नै राम्रो हुन्छ।
यस्तो जीवन यस्तो यस्तो उसको नाम निशानै लिएको छैन। अब नयाँ सालबाट नि उफ्रियो भने यसलाई सिधै खोरमा कुच्न आउँछु म चाहिँ। कि यसले मलाई मार्छु भने कि यो जेल जान्छ, कि यसलाई मार्छु कि म जेल जान्छु, दुइटामा एउटा। अब न खोइ न वर्ष बाँसुरी न के अरे
है त्यस्तो नबोल, त्यस्तो बोल्नु हुँदैन,
खतम गरेर त्यो आफै खतम हुन्छ हुन त होइन, अर्कालाई खतम गर्छु भन्दा आफै खतम हुन्छ।
त्यस्तो नबोल। किन आउनु तिमीले? अब मजाले बसिछौ, खाइछौ, काम गरे, जब काम गर्नु गएको, पैसा कमाउनु गएको, छोरालाई पढाऊ, मम्मीलाई हेर, त्यही नै धर्म हो।
आमा छोरालाई त हेरिरहेको छु नि, चिन्ता नगर्नु न, आमा र छोरालाई त हेरिहाल्छु नि हौ।
दाइको पछि लाग्यो, दाइको कुरामा दाइको रक्सी खाएको कुरा सुनेर त्यो आफ्नो ऊ नगर। मैले जाने यति हो। दाइले नखाँदा केही भन्दैनन् पक्कै हो, त्यो खाएकै बेलामा भडस पोख्ने हो।
खाएको बेलामा भडस पुग्यो नि, न टेन्सन प्यारी न खाएको बेलामा भयो नि ल मलाई गाली गरोस् गर न, अनि के त्यो कुमारलाई किन छोएको भन्न खोजेको क्या मैले। उसले गरेको त केही पनि छैन नि त, गरेको त खासमा वास्तवमा भन्नु परेको कसैको यहाँ कुमारको गल्ती नै छैन नि त।
त्यही हो कि अघि तिमीले भने त्यो जो कुरा भनेको थियौ नि यो बिचमा, त्यही हो कि यहाँनिर यस्तो भइदियो कि अब त्यही हो, तिमीले जो भनेको थियौ त्यो कुरा सत्य हो, त्यही हो।
खै अब यो 25मा एन्ड गर्यो भने गरिहाल्यो, गरेन भने यसलाई मेरो कमेन्ट पढ्नु धेरै पढेछु काली। कति दिनमा आइसक्यो अरे 25 छ हो 3 28।
3 दिन।
कुमारी भेनालाई सुत्न मन लागिसक्यो रे, लाइफ काट्नु रे देबीका दिदी। होइन ड्युटीबाट आयो नि बिचरा, नाइट ड्युटी सुत्नु त पऱ्यो नि। 12 बजीसम्म छुट्टी भएर मात्र म लाइभ बसेको न, बसेको सुतिहाल्छु।
सुतिहाल्थेँ।
म ड्युटी जान्छु अनि सुत्दैन नि त म नभएपछि छटपटाएर। अनि
कमेन्ट गर्ने काली पनि त्यस्तै, तिमीले जवाब दिने पनि त्यस्तै, ठ्याक्क ठ्याक्क मिलेछ क्या।
होइन म कहाँ 12 बजीसम्म बस्छु त, अनि 9 बजे नै ड्युटी जानुपर्छ अनि बेलुका, अनि ड्युटी छैन र पो त अनि लाइभ बसेर न त म त यता त ख्वार ख्वार निदाइसक्थेँ।
त काली कम।